नमस्कार साथीहरू, आज पनि आफ्नै गाउँठाउँको केही नयाँ कुरा, केही एउटा विषयमा तपाईँहरूसँग आफ्नो कुरा साझा गर्न चाहन्छु, आफ्ना कुरा सेयर गर्न चाहन्छु। धादिङ जिल्लाको उत्तरी गणेश हिमालको भेगमा रहेको सुन्दर रुबी भ्याली गाउँपालिका अन्तर्गत खादिङ र 40 गाउँमा विशेष गरी परापूर्वकालदेखि नै गुरुङ समुदायहरूको बाक्लो बस्ती मिलाएर बसोबास गरिरहेका छन्। अचम्मको कुरा, उत्तरी धादिङको विशेष गरी तामाङ समुदायहरूको बाक्लो घना बस्ती रहिरहेको सन्दर्भमा केही गाउँहरूमा चाहिँ गुरुङ दाजुभाइ तथा दिदीबहिनीहरू परापूर्वकालदेखि आफ्नो भाषा, धर्म, संस्कार, संस्कृतिको संरक्षण सम्वर्धन गर्दै त्यस क्षेत्र रुबी भ्याली क्षेत्रमा बसोबास गर्दै आइराख्नु भएको तपाईँ हामी सबैलाई थाहा भएकै कुरा हो। मेरो बाल्यकालको मनसपाटलमा मेरो बाबासँग गोठ जाने क्रममा 40 गाउँमा हाम्रा आदरणीय गुरुङ बुवा आमाहरूसँगको कुराकानी झलझल्दी सम्झिन्छु। यसो हेर्दाखेरि, अहिले आएर हेर्दाखेरि गुरुङ दाजुभाइ तथा दिदीबहिनीहरू शैक्षिक हिसाबले उच्च शिक्षा हासिल गरिराख्नु भएको, व्यावसायिक हिसाबले पर्वतीय पर्यटनको क्षेत्रमा एउटा सानो तहबाट काम सुरु गरेर सिधा कुरा गर्दाखेरि भरिया अथवा शेर्पाको रूपमा काम गर्दै अहिले आफ्नै पेसा व्यवसाय सञ्चालन गरेर पर्यटनको क्षेत्रमा ट्रेकिङ कम्पनीहरू, टुर एन्ड ट्राभल्सहरू सञ्चालन गरेर पर्वतीय पर्यटनको क्षेत्रमा निकै अतुलनीय योगदान दिनुभएको छ। त्यसो त गुरुङ दाजुभाइ तथा दिदीबहिनीहरू हामी रुबी भ्यालीको शान, मान अनि हाम्रो क्षेत्रको एउटा गर्वको व्यक्तित्वहरू हुनुहुन्छ। उहाँले पर्वतीय पर्यटनको क्षेत्रमा निरन्तर सङ्घर्ष गर्दै आफूलाई स्थापित गरेर पर्वतीय पर्यटन क्षेत्रका दिग्गज व्यावसायिक सङ्गठनहरूमा कुशल नेतृत्व पनि गरिराख्नु भएको छ। यति मात्र होइन, शैक्षिक हिसाबले उच्च शिक्षा हासिल गरेर आफ्नो दक्षता प्रस्तुत गरेर नेपालको पर्यटन उद्योगमा उहाँहरूको योगदानलाई सबैले सम्झन लायकको बनाएको छ। यसो हेर्दा रुबी भ्यालीको दुर्गम गाउँमा जन्मिएर एउटा सङ्घर्ष गरेर उच्च शिक्षा हासिल गरेर समाजमा उहाँहरूले खेल्नुभएको अतुलनीय योगदान, एउटा महत्त्वपूर्ण योगदानलाई हामी त्यस क्षेत्रका रुबी भ्यालीका जनताहरू उहाँहरूको यस महत्त्वपूर्ण खालको भूमिकाप्रति हामी गर्वले छाती ढक्क फुलिएको महसुस हुन्छ। अहिले पर्वतीय पर्यटनको क्षेत्रमा रुबी भ्यालीको पर्यटनीय प्रवर्धनमा पनि उहाँहरूको महत्त्वपूर्ण भूमिका छ। यसो भनिराख्दा कतिपय गाउँका दाजुभाइ तथा दिदीबहिनीहरूले, गुरुङ दाजुभाइ तथा दिदीबहिनीहरूले पर्यटन क्षेत्रमा निकै ठुलो फड्को मार्नुभयो, प्रगति गर्नुभयो, सङ्घर्ष गर्नुभयो, तर आफ्नो गाउँठाउँको बारेमा, आफ्नो गाउँको समस्याको बारेमा, जनताका आवाजका पक्षमा उहाँहरूले बुझेर पनि उहाँ जस्तो चेतनशील हरेक तह र तब्कामा हरेक फड्को मारेको व्यक्तित्वहरूले गुपचुप कानमा तेल हालेर बसेको देख्दा कतिपय दाजुभाइ तथा दिदीबहिनीहरू अलिक गुनासो, चिन्तित भएको, उहाँप्रति उहाँहरूले चाहिँ आफ्नो देखाउनु पर्ने कला प्रस्तुत आफ्नो गाउँको लागि नगरेको जनगुनासो पनि बढेको छ। विशेषतः मैले नामै लिनुपर्छ आदरणीय दाजु कुलबहादुर गुरुङ, हिमाल घले, आदरणीय मेरा परम मिजु तेज गुरुङ, यसै गरी चन्द्र गुरुङ, हर्क गुरुङ, जय गुरुङ लगायत धेरै दाजुभाइहरूको म नाम झलझल्दी याद हो। उहाँहरूले पर्यटनको क्षेत्रमा सङ्घर्ष गरेर एउटा व्यावसायिक हिसाबले सफल प्राप्त गर्नुभयो। अहिले रुबी भ्यालीका देश विदेशमा रहेका दाजुभाइ तथा दिदीबहिनीहरूले रुबी भ्यालीको विकासको लागि, समृद्धिको लागि विभिन्न समस्याहरूको बारेमा एउटा शिक्षित, चेतनशील, समाजमा एउटा लब्ध प्रतिष्ठित भइसकेको व्यावसायिक हिसाबले सफल प्राप्त गरेका गुरुङ दाजुभाइहरूबाट चाहिँ रुबी भ्यालीको बारेमा उहाँहरूको सोच, दृष्टिकोण र रुबी भ्यालीलाई कसरी लानुपर्छ, राजनीतिक दलहरूको भूमिका के हुन्छ, स्थानीय तहको प्रतिनिधिहरूको भूमिका के हुन्छ, पर्यटन व्यवसाय लागेका पर्यटन व्यवसायहरूको तर्फबाट उहाँहरूले कस्तो पहल कदमी गर्नुपर्छ भन्ने खालका उहाँहरूको भूमिका खोजिराख्नु भएको छ। अब अर्को कुरा जोड्नुपर्ने छ, 40 गाउँ र लापाको सिमानामा बन्दै गरिरहेको ठुला हाइड्रो पावर प्रोजेक्टको बारेमा स्थानीय जनतालाई पर्ने समस्या, अनि समस्या मात्र होइन, हाइड्रो पावरले आम त्यस वरपरका हिन्दुङ, 40 र लापाका आसपासका गाउँहरूलाई पारेको सकारात्मक प्रभावका बारेमा पनि हाम्रा पर्यटन क्षेत्रमा लाग्नुभएका गुरुङ दाजुभाइ तथा दिदीबहिनीहरूले अलिक खुलेर सकारात्मक र समस्या परेको भए समस्याका कुराहरू बोल्नु पर्थ्यो, उहाँहरू बोल्नु भएन भन्ने गुनासो अथवा आशा अथवा उहाँहरूबाट अपेक्षा लिएको बुझिन्छ। तपाईँ आदरणीय गुरुङ पर्यटन व्यवसायी दाजुभाइ तथा दिदीबहिनीहरूलाई रुबी भ्यालीको समग्र उत्थानका लागि, पर्यटकीय विकासका लागि स्थानीय प्रमुखहरूसँग, स्थानीय दलका नेताहरूसँग, स्थानीय सरकारसँग समन्वय गरेर, सहज साझेदारी गरेर त्यस क्षेत्रको पर्यटकीय विकासमा यहाँहरूले अहम भूमिका खेल्नुभएको खण्डमा हाम्रो रुबी भ्यालीको उन्नति, आर्थिक समृद्धि अझै हुने थियो। यो त मैले आफ्ना गाउँले दाजुभाइ तथा दिदीबहिनीहरूको एउटा आशा, इच्छा, गुनासाहरू समेटेर तपाईँहरूलाई एउटा अनुरोध गरेको। अवश्य पनि तपाईँ गुरुङ पर्यटन व्यवसायहरू जसरी पर्यटन क्षेत्रमा सफलता प्राप्त गर्नुभएको छ, त्यसै गरी सामाजिक हिसाबले सामाजिक गतिविधिमा उत्तिकै सक्रियता देखाइराख्नु भएको छ। जनताका आवाजहरूको बारेमा, जनताका समस्याको बारेमा, त्यही गाउँमा जन्मेको हुर्किएको एउटा सबै कुरालाई नजरअन्दाज गरेको ठाउँ भएको हुनाले तपाईँहरूले पक्कै पनि रुबी भ्यालीको समग्र विकासका पक्षहरूमा तपाईँहरू बोल्नुहुनेछ भन्ने मैले अपेक्षा राखेको छु र अनुरोध गर्दछु। मैले यसलाई कतै तपाईँहरूको चित्त दुखाउन खोजेको होइन, तपाईँहरूबाट धेरै आशा भरोसा भएको कारणले तपाईँहरूसँग यो अनुरोध गरेको हुँ। यो अनुरोधलाई अवश्य पनि सहर्ष स्वीकारी तपाईँहरूले रुबी भ्यालीमा देखिएका जल्दा बल्दा कुराहरूमा, समस्याहरूमा, विषयवस्तुमा उठान गर्नुहुनेछ भन्ने मैले अनुरोध गर्दछु। धन्यवाद, नमस्कार।